ऊ चाहिँ हेर्नु न, डाइनिङ टेबलमा हेरेर सुतेको सुतेको पो गर्छ, के भएको
यो किन्नुपर्छ होला अब हामी हाम्रो नानी पनि हुन्छ, नानीको लागि पनि त्यहाँ त्यहाँमा लगाउने।
यो अट्दैन हौ। युनिक खालको चेयर रहेछ यो त।
सोफा त उ त्यो माथिको पनि कि त्यही आए पनि लिफ्टकै रहेछ त्यही।
हामीलाई फेरि लिफ्ट छ भनेर कति शान्ति भयो, सिँढी चढ्नु पर्दैन भनेर हो। मम्मीलाई चाहिँ डर लागेर हो।
मम्मी
छ्याउ वा, कस्तो राम्रो राम्रो आएछ डाइनिङ टेबलहरू है, लुगाहरूको चाहिँ कस्तो दामी। अब कुन चाहिँ मनपर्छ हेरौँ न। अब यहाँ मन परेन फेरि अर्को जग्गा जानेछ हो। किनकि
कहाँ गएको कहाँ गएको?
सती सावित्री भएर चाहिँ म जान आँटेको छु घरको सामान किन्नको लागि। के हो त्यो चाहिँ?
मम्मीहरू पनि आउनुभयो हो।
Dining table. अब गाइस सबैलाई यादै छ अब होइन, अब चाहिँ हामी चाहिँ फिनिसिङतर्फ लागेको भनेर, त्यसै कारणले गर्दाखेरि अब डाइनिङ टेबलहरू आमाले र बाबाले चाहिँ परबाट चाहिँ हेर्नु भनिरहनु भएको छ हामीलाई सिलगढी आएको बेलामा हो। अनि त्यही भएर चाहिँ हामी चाहिँ त्यही हेर्नुको लागि गएको। अनि तपाईँहरूलाई पनि देखाउने छ। अन्त मम्मी बाबा पनि पछाडि हुनुहुन्छ, अन्त म चढेको अब।
दिन दामी भएको छ आज हो, घाम टन टन है।
हेर न आज म आमा म कहाँ गएको जस्तो है। हिजो अर्कै आउटफिटमा, आज उयसमा कस्तो भन्यो त, हिजो चाहिँ वेस्टर्न होइन, आज चाहिँ कस्तो इन्डियन लुक्समा हो।
इन्डियन
हिजो चाहिँ वेस्टर्न, आज चाहिँ
इन्डियन
हिजो चाहिँ sexy lady on the floor हो, आज चाहिँ भन न।
भ्याक्सिलेटन।
भ्याक्सिनेटिङ। लु लागौँ अब है।
लागौँ लागौँ, Seat belt नलगाए त हामी यहाँ चाहिँ पैसा तिरेको।
Seat belt on. त्यहाँ
चल भाइ।
राख्यो, त्यहाँबाट चल्यो।
ओ यहाँ चाहिँ नरिवल पानी हो, दिजे न दिजे, अन्त के भन्छ दो दिजे कि एक दिजे,
हामीलाई पनि किनिदिनु एउटा।
हो
दो दो अरे।
बाबा मम्मी एउटा, तिमी र म एउटा। बेसी हुन्छ नि त्यसमा पानी।
त्यही त पानी बेसी हुन्छ।
हुन्छ त्यसमा त्यति
ल ल बाबा त बाबाले दिइहाल्नु ल, अघि नै भारी भयो मलाई।
कति पो भयो अरे?
ल 80 80 कति भयो?
160।
160, 160 भएन।
इतना महँगा हुँदैछ।
नरिवल पानी खानु अरे नि त गान्तोकमा त तपाईँले देख्नुभयो हामीले दुःख हो, नरिवल हतपत पाउँदैन पनि पाउँदैन हो।
भयो है। ए पैसा दियो।
डाइनिङ टेबल नहेरेर त उता पुरा यहाँ रिभल्भिङ चेयरमा पो मजा, ए मजाको रहेछ यो पनि है।
यो मजा रहेछ
कम्फर्टेबल नि।
घुम्नेवाला
डाइनिङ टेबल चाहिँ यता रहेछ गाइज, यस्तो खालको रहेछ हो। ए रिभल्भिङवाला घुम्ने,
घुम्ने रहेछ हौ।
त्यहीँ घुम्न त
यो पनि दामी हुन्छ, यो पनि डाइनिङ टेबल हेर्नु त यस्तो खालको है, यस्तो घुमाएर क्या हौ। तर अब हेरौँ न। खै बाबा
सोफा र उयो बनाएको छ मम्मी।
कस्तो दामी रहेछ।
छ्याउ वा भने के राम्रो हेर्नु न, डाइनिङ टेबलहरू कस्तो राम्रो राम्रो आएछ हौ। वाउ, अब यो त साह्रै है निकै पो रहेछ त हौ यो त चेयर त। हाम्रोमा त अट्दैन यो।
ठुलो फ्यामिलीहरूको लागि
कस्तो राम्रो राम्रो आएछ डाइनिङ टेबलहरू है, लुगाहरूको चाहिँ कस्तो दामी हो। यहाँ हेर्दैछ हो, अब हेर्दैछ अब कुन चाहिँ मनपर्छ हेरौँ न। अब यहाँ मन परेन फेरि अर्को जग्गा जानेछ हो, किनकि आज त अब त्यही खोज्ने नै हाम्रो उयो छ नि मोटिभ, त्यही भएर चाहिँ। ऊ चाहिँ हेर्नु न डाइनिङ टेबलमा हेरेर सुतेको सुतेको पो गर्छ, के भएको
यो किन्नुपर्छ होला अब हामी हाम्रो नानी पनि हुन्छ, नानीको लागि पनि त्यहाँमा लगाउने।
यो अट्दैन हौ। कुन चाहिँ बाल्कनीमा भन्छ कि, बाल्कनीमा चाहिँ कहाँ अट्छ होला, यत्रो त स्पेसै छैन बाल्कनीको हो। अब यो पनि राम्रो रहेछ डाइनिङ टेबल।
बाल्कनीमा यो
अँ
कोक्रो अमी
कस्तो खालको युनिक खालको हौ, हेर न यो। ए युनिक खालको चेयर रहेछ यो त।
सोफा त उ त्यो माथिको पनि मन पऱ्यो मलाई।
यो चाहिँ के हो यो? यो पनि डाइनिङ टेबलै हो। ल यो कस्तो खालको डाइनिङ टेबल, ए यत्रो छ त।
यो वाला सोफा पनि मन परेन मलाई।
कस्तो कम्फर्टेबल नि हेर्दै।
कलर पनि मजाको है।
अब यो त हेर्नु न भित्रै पसिगएको रहेछ डाइनिङ टेबल, छैन जस्तो देख्दो रहेछ यो त, छैन जस्तो देख्दो रहेछ। हेर्नु न यसरी तान्यो भने मात्रै याद पाउँछ यी हो। हामीलाई चाहिँ त्यो जग्गामा पाएन, हामीले भनेको थियो नि त थियो कि, तर 6 फिटको रहेछ, पुरा मन परेको थियो। तर के भयो भन्दाखेरि चाहिँ त्यो के भन्छ 5 फिटको मात्रै हुन्छ नि त हाम्रोमा चाहिँ, त्यही भएर त्यो लगेन हामीले हो। काट्दा पनि हुँदैन अरे नि त, उनीहरूले कस्टमाइजै गर्दैन अरे, त्यही कारणले गर्दा अर्को जग्गा आइरहेको छ हो। टाइसनले यहाँ पहिला पनि हेरेको अरे हो, अनि त्यही भएर यहाँ आइरहेको छ। अब गएको गाडी चाहिँ यहाँ पार्क गरिरहेको छ हामीले हो। गरम है बाबा,
एकदम गरम।
लिफ्ट चल्दैछ कि
गर्मी। लिफ्टभित्र अड्क्यो भने मम्मीलाई झन् लिफ्टसँग कति फोबिया छ है।
कस्तो डर लाग्छ कि त्यही आए पनि लिफ्टकै रहेछ त्यही।
हामीलाई फेरि लिफ्ट छ भनेर कति शान्ति भयो, सिँढी चढ्नु पर्दैन भनेर हो। मम्मीलाई चाहिँ डर लागेर हो।
हो कि त?
भने
भनेपछि 1 2
कुन चाहिँ फ्लोरमा याद छ?
2मा हो।
के के थिच्यो थिच्यो फेरि।
सोफा चाहिँ यो लानुपर्ने रहेछ गाइजी, हेर्नु त कति क्युट क्युट सोफा यहाँ पनि छ है। सो गाइज अहिले चाहिँ हामीलाई चाहिँ भोक लागेर चाहिँ खाजा खान आएको छ हो। अन्त के भन्छ, हुन त अघि नै माम खाएको, तर भए पनि यहाँ चाहिँ अलिकति हिँड्दै भोक लागिहाल्छ हो, त्यही कारणले गर्दाखेरि चाहिँ हो।
यहाँ चाहिँ टाइसनले चाहिँ के खाँदैछ है, उसले बियर खाँदैछ यहाँ ए भन्दै रेड बुल हो, रेड बुल हो।
बियर चाहिँ रेड बुल बियर।
बाबाले चाहिँ चिकन थाली मगाउनु भएको छ, मम्मी र म चाहिँ केवादाची र राइस खाँदैछ, टाइसन चाहिँ टी मोमो विथ आलुदम खाँदैछ हो।
तर त्यस्तो सेम दिँदो रहेछ है, म त आज फर्स्ट टाइम उयो गरेको।
अन्त सेम देख्दो रहेछ है।
के चाहिँ दिँदो रहेछ है।
अन्त चाहिँ पुरा भोक लाग्यो फेरि मलाई यहाँ आएपछि चाहिँ केवादाची पुरा खानु मनपर्छ नि त, टी मोमो पनि मिठो लाग्छ, अनि त्यही भएर त्यही अर्डर गरेको छु। त्यो अब चाहिँ हामी चाहिँ खाएको।
यो चाहिँ यहाँ भाभी हुनुहुन्छ।
खै तिम्रो आलु आउनेवाला छ उसको आलु, बाबाले त कहाँ पुऱ्याइ पनि सक्यो। केवादाची खाएको। अब मम्मी के के पकाउनु भयो आज तपाईँको?
आज के पकाए? चिकन पकाए, आलु र
चिकन चाहिँ यहाँ आम्मा त्यो लेग पिस चाहिँ कसको भाग्यमा पर्छ होला है, मिचुङको।
मिर्चुनको
अन्त यहाँ चाहिँ जन्दा र मेरो लागि चाहिँ आलु र करेला। किनकि मलाई अहिले चिकन खानु मनै छैन नि त एकदमै हो। अन्त यहाँ चटनी पनि बनाइसक्नु भएछ मम्मीले। आम्मामा अस्ति छ नि मम्मी चाहिँ यहाँ उयो सफा गर्दाखेरि हेर्नु काटिदिएको, कत्रो सुन्नेको थिएँ यो त।
हो त। अन्त यो मुनि मुनि यो सबै यो मुनि मुनि सफा गर्दा चाहिँ गान्तोकबाट आएर चाहिँ एकछिन नबसी सबै डल्लै सफा। हुन त भाभी आएर भाभीले गरेको थियो, तर भाभीले यता यता गऱ्यो हो, भित्र कुना काप्चा त्यति गर्दैन, आफै गर्ने भएको। यहाँदेखि कोरेर यसले यो चुच्चो छ नि, यसले चाहिँ यतापट्टि सफा गरेर उठौँ भनेको त यो चुच्चोले त ज्यादा कोरेर त यहाँ न अहिले अलिक जाति भएछ।
त्यही त मायालाग्दो भएछ सुन्नेर। अलिक जाति भयो, दबाई लाउनुपर्छ। अन्त खाना पनि बसालिसक्नु भएको छ हो। ए टाइसन चाहिँ कस्तो डरलाग्दो हो न, त्यति साह्रो भएन होला। औ अघि नै बिहानै उठेको नि, अहिले फेरि ढल्केको हेर न। यस्तो त छ, काम पाएन भने यस्तै हुन्छ नि। औ जाऊ गाडी धुनु, गाडी धुनु जाऊ, काम पाएन भने त्यस्तै हुन्छ है गाइज हो। बिचुङ पनि भर्खर यहाँ वर्कआउट गर्दै थियो हो, छैन अहिले। खै एउटा मात्रै डम्बल उचालेर सकेको बाइसेप। अँ दामी दामी।
भित्र चाहिँ अर्कै कुरा छ।
अनि यहाँ चाहिँ अब के छ भन्दाखेरि लुगाहरू सबै माथि सुकाउनुपर्छ, अहिले त्यस्तै छ हो। ए घाम त यहाँ टन टन लागिरहेछ हो। अन्त धन्नै योपट्टि त्यस्तो घाम आउँदैन हो, त्यही भएर हाम्रो रुममा चाहिँ त्यस्तो शीतलै हुन्छ। कहाँ यहाँ
राम्रो छ
नरम न नरम छ त,
यहाँ त हाम्रो भर्खर डिप्स गरेको।
के नरम न नरम छ त,
अब this is नरम, this is राम्रो सरी।
जिस्केको चाम्रै छ हौ। अनि गाइज हिजो चाहिँ अब हामी चाहिँ त्यहाँ तपाईँलाई यादै छ टेबल किन्नु गएको थियो भनेर हो, अब मतलब डाइनिङ टेबल। तर के भयो भन्दाखेरि चाहिँ टाइसन लाइट किन उयो गरेको, अँध्यारो न अँध्यारो आउँछ डाइनिङ टेबल होइन। तर अब के भन्छ आमाहरूले त्यस्तो मन पराइदिनु भएन हो। अनि त्यही भएर चाहिँ अब जब चाहिँ अब हुन्छ नेक्स्ट टाइम चाहिँ अब आमा र बाबा नै आउनुहुन्छ हो, त्यतिखेर चाहिँ अब फर्निचरहरू पनि हेर्छ, अरू फर्निचरहरू पनि जस्तै अब यो सोफाहरू भयो होइन। त्यही भएर चाहिँ आमाहरूले चाहिँ कति हामी तिनवटा जस्तो जग्गा गयो हो, आमाहरूलाई कुनै पनि मन परेन। अब चाहिँ नेक्स्ट टाइम चाहिँ अब आमाहरूले नै अब आफै आएर नै हेर्नुहुन्छ है, आफै आएको जस्तो पनि त हुँदैन, फेरि भिडियो कलतिर अब राम्रो देख्नु पनि देख्दैन है। अनि त्यही भएर चाहिँ अब छामेर फिल गरेर बसेर चाहिँ लानुहुन्छ हो। अनि टाइसन हामीले के के सपिङ गरेर देखाइदिउँ न, हुन त बेसी त केही पनि गरेन हो, आफ्नो लागि चाहिँ झन् गर्दै गरेन हो, किनकि तपाईँलाई यादै छ म त अब किन्दिनँ भनेर, किनकि अब मलाई त्यस्तो मन पनि परेन, म अनलाइनै हेर्छु होला हो। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ अब तपाईँलाई देखाउन आँटेको छु हामीले केही किने रुमको लागि भनेर हो। ए हो यही छ यहाँ हेर्नु, तर बेसी त केही पनि किनेन कि यो चाहिँ फेरि हाम्रो कहाँको लागि किनेको भन्दाखेरि नि गाइस, यो चाहिँ नि उयसको लागि किनेको हाम्रो सिरुवानी रुमको लागि होइन, सिङतामको लागि।
के के रहेछ?
किनकि अब तपाईँलाई यादै छ टाइसन चाहिँ अब टाइसन र म त्यहीँ बस्छ भनेर, किनकि अब टाइसनको ड्युटीले गर्दाखेरि हो, अन्त उता घरको लागि होइन, तर सिरुवानीको लागि किनेको। पर्दा पहिल्यैदेखिको किन्नु मन परिरहेको थियो हो, अन्त यस्तो कलरमा किनेको पर्दा हो, तपाईँलाई मन पऱ्यो होला। पर्दा फेरि दुईवटा जोडी किन्नुपर्छ हो, यो बिचमा चाहिँ योवाला जान्छ जालीवाला हो, नेटवाला, अन्त यहाँ सेम हो पर्दा, यति पर्दा छ हो। अनि त्यसको बादमा चाहिँ तपाईँहरूलाई बेडसिट देखाउँछु, यो पनि सिरवानीको लागि नै हो बेडसिट पनि। अन्त त्यो चाहिँ this one हो ब्लू कलरको, and this one पिङ्कमा हो।
Pink one.
ठिकै उसलाई चाहिँ ब्लू मन परेछ, मलाई चाहिँ फेरि पिङ्क मन परेको होइन, त्यही भएर दुइटा लैजाउँ होइन भनेर हो। तपाईँहरूलाई मन पऱ्यो भने आशा गर्छु। यसको क्वालिटी पनि एकदम राम्रो रहेछ होइन, यो भन्दा पनि अर्को त्यो सस्तोवाला पनि देखाएँ कि, तर मलाई मन परेन एकदमै, कलरहरू पनि डार्क न डार्क हो, त्यही भएर चाहिँ अलिक महँगोवालै बरु राम्रो देखाउ न भनेको नि त कि। अनि त्यहाँदेखि यो देखाएँ कि, अनि त्यहाँदेखि यो चाहिँ मलाई कस्तो मन पऱ्यो, कपडाहरू पनि राम्रो रहेछ, कलर जान्दैन भने आशा गर्छु हो। अब पैसा त घटाउनु त त्यस्तो घटाउनु पनि घटाएन उनीहरूले हो।
जान्दैन अरे, 100% ग्यारेन्टी।
मार्केट गएको थियो नि त हामी, त्यो टेबल उयो के भन्छ त्यो डाइनिङ टेबल हेरेर झन् टेबल टेनिस भनेबाट नि डाइनिङ टेबल हेरिसकेर चाहिँ नि हामी मार्केट गएको थिएन। अब यो म पहिला जस्तो घुम्नु सक्दिनँ रहेछु गाइस, म कस्तो थाकेको नि हौ, घुम्नै नसकेको त होइन म होइन, कति साह्रो के गरेछौ हाँस्दैछौ त, के गर्छौ उसले त्यो क्यामेरामा?
अँ भनेको नि। के हो, के गर्दैछ भाइ? मैले भाइले हेरेको मात्रै हो क्या क्यामेरामा,
के गरेको छैन।
अन्त मुसो मुसो हाँस्छ त अन्त।
त्यसरी हाँस्नु पनि नहुने रे भाइ। अब के भएको, हामी हाँस्नु पनि नहुने रे।
अहिले चाहिँ यिनीहरू तिनजना मिलेर नि मलाई यति साह्रो उयो गर्छ कि कस्तो घिनलाग्दो पो उयो गर्छ त मलाई,
हाँसेको मात्रै हो।
कहाँ गर्छ हौ तिमीलाई चाहिँ?
कस्तो जिस्काएर होइन कुनै के भनेरहरू गर्छ के
तिमी त एक्लो त छोडियो यहाँ, अन्त एक्लो त छोडियो यहाँ, अन्त सबै यता मेरो।
हो। मलाई त पुरा रिस उठ्छ अब त।
हामी
अन्त म मम्मीलाई कम्प्लेन सुनाउँदैछु, मम्मी हेर्नु न के के भनिबस्छ मलाई भनेर भन्दा भन्दा पो हुन्छ त। तिनजना मिलेर मलाई कस्तो गर्छ भाइ, यो दाजु अहिले सुतिरहेको छ फिलहाल, अन्त आफ्नो बुढा पनि हो, जिस्काएको जिस्काएको कुनै के के भनेको भनेको गर्छ हो। अनि उयो भनेको पहिला जस्तो घुम्नु सक्दिनँ रहेछु म होइन, कति थाकेको नि।
थाकिहाल्छ नि,
हँ
थाकिहाल्छ नि,
के पो भन्छ फेरि यस्तोहरू थाकिहाल्छ भन्छ, म त के पो भएछ भन्छु नि। अन्त कस्तो थाकेको होइन। अब चाहिँ म यस्तो भनेको, अब चाहिँ म पटक्कै घुम्नु जान्दिनँ। अब घुम्नु जान्दिनँ भन्दा पनि अब मलहरू गयो भने चाहिँ डाइरेक्ट त्यो गाडी लिएर सट्टै जाने मात्रै हो, यो मार्केटहरू घुम्नु सक्दिनँ रहेछ, अब यो टेबलहरू हेर्नु पनि सक्दिनँ रहेछु कि म, त्यही भएर चाहिँ अब चाहिँ नजाने हो। तर हेर्नुपर्छ अब के हुन्छ।
नजाऊ।
ए अब माम खानु स्टार्ट गरिसकेको छ हो सबजनाले। के छ मिचुङ? चिकन दामी देख्दैछ खै, लेग पिस लाने भन्थ्यो त। ए अँ लैजाऊ लैजाऊ अघि है।
अघि नि
यहाँ चाहिँ जनता र मेरो चाहिँ करेला आलु, बाबा चाहिँ जिम जानु भएको छ, त्यही भएर चाहिँ भरे आएर खानुहुन्छ हो। अन्त हामी चाहिँ यहाँ मही खानेछौँ। अन्त यो है म त पुरा प्योर भेज भएँ,
यो चिकन खानेले त मही त खास नखानु पर्थ्यो।
खानुपर्छ नि हौ।
खानुपर्छ।
मही चाहिँ अघि दही लिनु गएन, यति मात्रै छ है।
हामीलाई चाहिँ हालिदिनु न अलिक बेसी भेज खानेहरूलाई चाहिँ, किनकि हामी छैन फुक्कै छ
हुन्छ नि, भेज खानेलाई चाहिँ हाल्नु नि, चाहिँ आलु हाल्नु।
हो।
बाबा लिएर आउँछ कि बा?
हुन्छ होला, ल खानुहोस्।
बाबा कहाँ जानु?
जिम हो। अन्त अब चाहिँ माम खाने पुरा भोक लाग्यो हो। अन्त मैले चाहिँ भ्लग चाहिँ नेक्स्ट डे नै मैले कन्टिन्यू गरेको, किनकि हिजो त अब के गर्दा के गर्दा मैले त आएर फेरि टाउको यस्तो बेसी दुखेको, टाउको चाहिँ होइन, टाउको चाहिँ यस्तो डर दुखेको कि कस्तो मुस्किलले एडिटहरू गर्नु परेको होइन। अनि तर भए पनि अब गरेँ होइन, हालेँ पनि भिडियो। अन्त अब त्यही हो, अब मजाले खाना खान्छु है। अब यो भिडियो पनि फेरि एडिट गरेर हालिहाल्छु हो। आया भोक लाग्यो। रिच चाहिँ यस्तो मजाले सुतिरहेको छ कि हेर्नु न है, शीतल भएछ होला भुइँमा कि मजाले सुतिरहेको छ हो। बाहिर पूजा भएको भएको छ, आवाज आएको छ हो। टाइसन चाहिँ यहाँ कम्प्युटरमा हो। के गरेको तिमी? गेम खेल्छ, कुनै के डाउनलोड गर्छ हो। अन्त मम्मीहरू चाहिँ भर्खर जानुभयो हो, के भन्छ मम्मी बाबा मिक्चुङ जन्दा चाहिँ जानुभयो बाहिर। कहाँ भन्दाखेरि चाहिँ उयो के भन्छ काम छ अरे, कुन के केहरू किन्नु छ अरे मिक्चुङको पनि हो, जन्दाको पनि। अन्त मम्मीको पनि कपडाहरू कुनै के सिलाउनु छ कुनै के भन्नुहुँदै थियो, अनि त्यही भएर चाहिँ जानुभयो। अनि टाइसन र म त यस्तो डरलाग्दो सुतेछ भने त खाना खाएन हामी होइन। खाना कति बजी खायो होला हामीले? 10 बजीतिर खाएन। त्यहाँदेखिको त एकछिन यता ओलङ टोलङ गऱ्यो, त्यसको बादमा सुतेको चाहिँ 11 बजीदेखि सुतेको होला कि। तपाईँको यति डरलाग्दो सुतेछ हामी, यति डरलाग्दो सुतेछ टाइसन र म चाहिँ कि। मम्मीले पो दैलो ढकढक ढकढक टाइसन रोयल भन्दो रहेछ कि। अनि त्यहाँदेखिको मात्रै उठेको हामी हो, भर्खरै उठेको हो 2 बजीतिर। किन मम्मीहरू त अब जान के भन्छ मम्मीहरू पनि यतिखेर निस्किनु भयो नि त। टाइम हेरेको त आम्बो टाइसन कति बजिसकेछ भनेर भने होइन। यस्तो मजाले मिठो निन्द्रा लागेको फेरि कि आम्मा मजा आयो। अन्त मम्मीहरू चाहिँ भरे आउनुहुन्छ। अन्त प्लस भरे चाहिँ मोमो पनि पाउने भन्नुहुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ अब आटाहरू पनि किन्नुपर्छ, आटा कि मैदा, मैदा आटा के किन्नुपर्छ हो। त्यहाँदेखि त्यो के भन्छ त्यो पनि लिनु जानुभएको छ हो। अन्त बनाउँछै भन्नुभएको छ, अब बनाउँछ कि बनाउँदैन भरे फेरि मम्मी र यता सबैजना हत्तु भएर आयो भने त के बनाउँथ्यो हो। तर पनि अब बनाउँछै भन्नुभएको छ। अन्त अब त्यो पनि इफ बनायो भने चाहिँ म त्यसको पनि भ्लग गर्नेछु। अन्त आजको भ्लग पनि म यता एन्ड गर्छु है। बाहिर चाहिँ पुरा आवाजहरू आइरहेको छ, तपाईँले सुन्नु हुँदैछ कि छैन, तर के भन्छ पूजा हुँदैछ नि त। रातभरि कति 10 बजी 11 बजीसम्म नै अब यसरी नै गीत गाउनुहुन्छ, भजनहरू गर्नुहुन्छ बिहानदेखिको हो। अन्त ऊ अहिले पनि झन् ठुलो भएको जस्तो भयो त। अनि त्यही थियो अन्त आजको भिडियो पनि है। तपाईँहरूले देख्नुभयो हामी डाइनिङ टेबल हेर्नु गएको है। तर अब जस्तो आमा बाबाहरूले अब रुचाउनु भएन, अब आमा बाबाहरू पनि आउनुहुन्छ नि त बादमा, अन्त त्यतिखेर नि किन्नुहुन्छ अरे हो। अनि त्यही थियो आजको भ्लग पनि। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा गर्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई।